अब भव्यता गेमको तयारी भइरहेको छ। दुई महायोद्धाहरू तयारी अवस्थामा छन्। जित्ने पहिलो हुन्छ र हार्ने सेकेन्ड हुन्छ। र हामीसँग तेस्रो स्थानको गोरु आइसकेको छ। अब फर्स्ट र सेकेन्ड गोरु यी दुईटामा एउटा हुन्छ र हतियारहरू पनि मिल्दोजुल्दो छ र निकै बेरसम्म युद्ध चल्छ भन्ने हामीलाई लागिरहेको छ। तर धेरै रिस्क पनि छ साथीहरू, गोरु मरामरी हुने सम्भावना पनि हुन्छ। हाम्रो स्वयंसेवक भाइहरूले धेरै गहिरो भूमिका खेल्नुपर्ने हुन्छ यसमा। आफू जति बेलुका हुँदै गए त्यसो त्यसो पनि हुन्छ। गोरुहरूलाई पनि जाडो हुने अवस्था आइसकेको हुनाले टाढा टाढादेखि आउनुभएको दर्शकबिनहरूलाई पनि अल्लसम्म नपुर्याउँ भन्ने कुराले हामीले अरू खेललाई थाती राखेर गोरु जुधाइको यो फाइनल खेल खेलाइसकेका छौँ र सुरु पनि भइसकेको छ। भव्य गेम भइरहेछ। महायोद्धाहरू हतियारहरू पनि ठुल्ठुलो। यो पुरस्कार बालासी र कुमाङको बिचमा भइरहेको छ।
भाँडासीको हुटी लाउनु
हतियार आफ्नो सिङले दाबेको छ लासङले। अघिल्लो साल पनि राम्रो प्रतिस्पर्धा नगरिकन पहिलो स्थान लिएर गएको लासङ आफ्नो डरलाग्दो रूपले पनि उनले धेरै आफ्नो लेभललाई बढाएको छ। तर दर्शकवृन्दमा प्रतिस्पर्धी पनि कम छैन, प्रतिस्पर्धी पनि एकदमै खतरा छ। महालक्ष्मी र कुमाङको कडा प्रतिस्पर्धा भइरहेको छ। जित्ने गोरु पहिलो स्थानमा जान्छ र हार्ने गोरु सेकेन्ड स्थानमा जान्छ। यसै गरी 15 पाइमा पहिलो चरणको विजेता खेलाडी साथीहरू सुरज विक, अलिक रोमन मगर, सुरेश थापा, शिव चापागाई, राजु गौतम, सतीश मगर, चेतराज पौडेल, रामकुमार राईलाई गोला तान्नलाई मञ्चमा आउनको लागि आग्रह गर्दछौँ।
गयो त हो।
भव्य गेम भइरहेको छ। दर्शकवृन्द, तल मैदानमा धेरै साथीहरू नजाओस्, स्वयंसेवक भन्दा बाहिरको साथीहरू ग्राउन्डमा नजानु होला। दर्शकहरूले खेद्दाखेरि भाग्दाखेरि कुचेर तलमाथि भयो भने मैदानमा भएको कुरो हामी त्यसको फेरि जवाफदेही हुने छैनौँ। हामीले त्यहाँ नजानु भनिसकेको ठाउँमा गइसकेपछि
सानो टुक्रो झरे जस्तो लाग्यो।
एकदम सिंह होइन, सिंह होइन, उनीहरूले मिसाइल लिएर आएको छ, मिसाइल हानाहान भइरहेको छ। यो एकदम बराबरीको लडाइँ भइरहेको छ। यो फाइनल लडाइँ उत्साह कम नगरिकन, धैर्यता नगुमाइकन हामीले हेरौँ। तालीले साथ दिए, हुटिङले साथ दिउँ। हामीसँग तेस्रो स्थानको गोरु अलरेडी आइसकेको छ। उहाँलाई रामकुमार राईलाई धेरै धेरै बधाई छ। उहाँले तेस्रो स्थान प्राप्त गरिसक्नु भएको छ। अब पहिलो र दोस्रो स्थानको लागि यो महायुद्ध भइरहेको छ। गोरुहरू दिनभरि घाममा बसिरहेको अवस्था, खानुपिनु छैन र पनि उनीहरूले आफ्नो मैदानबाट आफूलाई हार स्वीकारेर भाग्नलाई मनले नदिएको अवस्था छ। तर हार जित अवश्य हुन्छ, धैर्य गर्नुहोला।
यो फाइनल महायुद्ध हामीले सोचे भन्दा अलिक फरक भइरहेको अवस्था छ। हामीलाई महसुस त्यस्तो भइरहेछ, किनभने हतियार दुईटैको हतियार उस्तै उस्तै छन्। लासाङ र फम, यो फम भन्ने गोरु चाहिँ यसको इतिहासमा चाहिँ के छ भने 69 सालमा नुवाकोटमा खाएको गोरु, यसको उमेर अति भइसकेको, यसले 9-10 वर्ष सरासरी युद्ध मैदानमा गुजारेको भन्ने कुरा छ।
यो माले गिरिहाल्नु धोका दियो त अनि माले।
गाह्रो भइरहेको छ, आरसी गर्न गाह्रो भइरहेछ।
उहाँबाट फार फार गरिरहेको
तुम्बाङदेखि आएको माले गोरुले एक एक कदम पछाडि सारेको अवस्था पनि छ,
हजुर जाने नि।
तर पछाडि सर्दैन हान्छ भनेर हामीले स्थान लिनलाई अर्को कुनै ठाउँको श्रीलङ्का हो कि
त्यहाँ ज्याकेट सुकाएको छ है यहाँ मेरो भाइले लगाएको थियो यहाँनिर। ए त्यहाँ हुन्छ ल।
गेम त्यति रोचक हुन सकिरहेको छैन अघिल्लो गेमहरू जस्तो।
ग्राम भिडेकै छैन अहिलेसम्म। अनि बल चेक गरेँ क्या एकपल्ट यिनीहरूलाई।
यो मालेका लामा रहेछन्, सिङ तिखा, तिनले निकै
दसैँ पनि लगाइहाल्यो है। भाउजूसँग ठ्याक्कै है लगाइहाल्नु न, कहाँ आराम दिएर हुन्छ नि।
सिङ दुखिरहेको त्यही भएर यो डराइरहेको रहेछ भट्टै भिन्नलाई।
उहाँ सुइरहेका छन्।
पछाडि गेल
उत्साहजनक नभएको अवस्था छ साथीहरू, त्यहाँ पनि धैर्यपूर्वक हेरिदिनु होला।
भट्टै हामीले लिएर जानु पर्यो।
यो लासाङ भाग्छ कि हौ, लासाङ भाग्छ जस्तो लाग्यो हौ त।
विरुद्धको फम मालेको लास्ट आजको फाइनल गेम।
धेरै जुदाइसक्यो नि त यसलाई।
10 वर्षदेखि टक्कर आएको थियो नि।
यसै गरी दाउपेच गर्नुहुन्छ। हामी हार्ने भन्ने कुरा मनमा आएकै छैन, तर दुईटैले जित्ने नै हुँदैन, यो पनि सत्य हो। एउटाले त अवश्य जित्नुपर्छ, मैदानमा सार्नुपर्छ, तर हारे पनि त्यो शर्मनाक हार हुने छैन। दोस्रो स्थान प्राप्त गर्नेछ उसले। यो गेम पछाडि हाम्रो पन्जा लडाइँको दोस्रो राउन्ड होला। तानेर हाम्रो खेलाडी साथीहरू एकदम तयारी अवस्थामा रहनु होला। समय पनि अलिकति हामीसँग कम रहेको छ र अब डोरी तान्ने खेलमा जम्मा एक टिम मात्रै हुनुहुन्छ अरे भन्ने कुरा आइरहेको छ, तर अब एक टिमलाई त खेलाउने कुरा भएन। प्रतिस्पर्धी नभएपछि हामीले डोरी तान्ने खेललाई आज खेलाउन समस्या हुनेछ,
लासाङ अब बिदा हुन्छ क्या र? लासाङ क्यासाङ
समयको पनि अलिक अभाव हुनेछ।
हाम्रो के गुरु तरियो भने ढुङ्गा खास हानिदिउँ क्या, बाटो जुधिहाल्थ्यो। लासाङ निकाल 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 होइन
दुईटैको सिङ एकदम खतरा खतरा छन्, हतियारहरू खतरा खतरा छन्।
हुर्ला लासाङ।
प्रहार गर्ने बित्तिकै सेवा लाग्ने अवस्था छ।
लासाङ भएको छ, लासाङ टिम पनि थाहा छ नि यसको।
लासङ र
ओ।